ढल्यो भने फेरि।
आशीर्वाद धेरै भएर।
अनि जेठा ज्वाइँले पनि दिएपछि।
अब हजुरआमाले आमाले दिएको पो लाग्छ त हो।
ए, आमाको मात्रै त बोकिहाल्छु नि, जेठा।
ए, अब फोटो खिचेको खिचेको।
यतापट्टि।
अनि यहीँबाट भइहाल्छ नि।
बिमारीलाई म खिचिदिन्छु।
यो खिचिरहेकै छ कि यो माथि मात्रै थिएँ, फोटो पनि आउँछ भिडियो।
तल।
यो मात्रै थिच्ने।
ए।
भिडियो आइरहेको छ, फोटो पनि आउँछ।
हुन्छ।
घन्टी बजाऊ है।
उसको घन्टीको छेउ।
एउटा त्यो अस्ति आउने भाइले कस्तो हँसाउँछ।
सबैलाई खानु परोस्
घन्टी बजाएर भगवान् खुसी हुने भए गधाले भारी बोक्नु पर्दैन अरे। घन्टी बजाएर।
अर्को आशी दिनु।
के दिनु मैले बिर्सेँ।
हो, त्यति हो।
के पो दिनु?
होइन, आशी त दिनु भनेको।
अब डक्टर हुनुहुन्छ। उसले डिएन फुयाले डक्टर पास गरे अनि त्यहाँबाट।
ए, नखिच्नु यहाँ म झोला।
ए, हुन्छ।
पिएचडी गरेपछि अनि पर्मानेन्ट ड्यामेज हुन्छ।
होइन, त्यसो त होइन। डक्टर भएर अनि त्यहाँबाट आएछ नि, मैले नि भनेको थिएँ, अनि डिएन सरले पनि डक्टर पास गर्नुपर्छ भने अब चाहिँ हाम्रो पनि अब चाहिँ चेक गर्ने भएछ भन्ने।
भनेको मतलब?
भनेको डक्टरै बुझे गाउँकोले नि।
Real physical.
आएको चाहिँ।
आधी आधी भन्दैछ कि हजुरआमाले। अघि मलाई पनि के भन्नु?
अनि अब दाँत फुकेको थियो नि, पुरा हुँदैन नि।
अघि मलाई भन्दा के भन्नुभयो थियो, अलिकति भनिदिनु त।
ए, म आएको त तिनजना।
ए, त्यही सुनेको थिइनँ के, त्यही त्यो अनि छुटेछ मैले सुन्नुभएको थियो, छुटेको फेरि रि गर्नु लाग्यो नि हजुरआमालाई के थियो भनेर।
ए, दाँत फुक्लेपछि नि पुग्दो रहेछ भने। आइन्द्रो उभे ऐश्वर्य लौके गति तपाउने मानन्त धने। मेरो नातिनीले धेरै खाओस्, एक दुई वर्ष त जागिर खाओस्, अनि अर्को वर्ष
दुईजना भएर।
अब टिकै लगाइसक्यो, दिँदैन नि। आसी कति दिँदै थियो। अनि सबैले मान्ने गुन्ने हुनु। अनि अब फेरि अर्की ल्याउँछ है।
दुईटा ल्याएपछि।
मेरो नातिनी धेरै सबैले मान्ने
गरे नि
होइन, 2-3 वर्ष जागिर खायो।
2-3 वर्ष जागिर खानु अरे आगोमा आउँदा चाहिँ दुईजना। ठिकै भन्नुभएछ त। कान्छीलाई चाहिँ कति
उसको बारेमा कति थाहा छ हजुर?
ए, अनि मेरो नातिनी अब 5 वर्ष चाहिँ पढ्छ।
कस्तो आउँछ है मान्छे पछि भयो त।
उसो भए 2 वर्ष जागिर खान्छ, अनि त्यहाँबाट
भाइलाई चाहिँ खै त अनि?
भाइको पालि अब हो नि त।
भाइको यहाँ म पनि छेउमा बोक्न बसिरहेको छु।
मेरो नाति यदि कति दिन्छु दिन्छु।
भाइलाई चाहिँ बाइकको बारेमै दिनुपर्छ।
चक्का पङ्चर नहोस्।
काटीले नघोचोस्।
काटीले दुख्नु पर्छ बाइकको चक्का।
लौके गति त पाउने मानुन त धने। विज्ञानी बिजुली भयो झन् श्रीकृष्ण नारायणी। मेरो नाति धेरै पढोस्, अब 2-3 वर्ष चाहिँ पढोस् अनि त्यहाँबाट
2-3 वर्ष मात्रै पढोस्, त्यस पछाडि जागिर खाओस् है हजुर। त्यस पछाडि नै हजुरआमा 2-3 वर्ष पढ, त्यस पछाडि जागिर खाओस् होइन कि के पो गरोस्
त्यसपछि बुहारी ल्याएर
भाइलाई।
म त हजुरआमाको कुरा गर्छु।
जागिर खाओस् अनि नातिनी बुहारी लिएर
हो, ठिक छ।
लु जागिरै नखाइ बुहारी ल्यायो भने चाहिँ के हो?
मेरो यतिको डर नातिले पाउँदैन।
हो, सही हो। हजुरआमा।
अनि के भयो नि, म बुढी हजुर हो नि त।
हो नि त अनि।
हजुर पाउँदैन।
त्यही त हजुर।
पाउँछ।
त्यही बाइक कुदाएर पाल्छ।
बाइक कुदाएर पनि पाउँछ।
अस्ति गाडीमा आउँदा के तिम्रो साथीले नि
पाउँदैन।
हुन त हो है, बाइक कुदाएर।
भाइको घन्टी बजिरहन्छ भनेको मैले, घन्टी बजिरहन्छ भिनाजु दालमा कुछ गडबड हो भन्थ्यो कि त्यस्तै।
नातिलाई
माथि यसो क्लिप खिच्यो भने।
अब मिलैसँग
सबैको खुट्टा।
निउरेको अब के सक्छु नि त। तिनजना है, तिनजना।
माइजू पर्दैन खुट्टामा त।
मेरो नातिले त अनि अब 3 वर्ष भनेको छ नि त, फेरि काम ऊ मान्दिनँ नि त, मैले त्यत्रो आशिष दिएको मानिनँ अनि।
ए त्यसरी भएन।
मेरो खुट्टा ढुङ्गाइछ।
अनि यत्रो सन्तान ल्याइदिएर यहाँ आएँ, म एक्लै थिएँ, त्यत्रो ल्याइदिएर छु भने आँसु नि।
अनि म कस्तो रहेछु त?
त्यही त।
घरभरि मेरो नाति नातिना आए, नातिनी गई, अब एउटा
यता नातिनी बुहारी चाहिँ खै त्यहाँ?
एकजना त आएको थियो।
लु दिइहाल्नु भोलि।
अघि दिएको छ, अघि दिएको होइन।